ल, सबैजना साथीहरू जोडिसक्नु भएको जस्तो छ। हामीले आजको क्लास सुरु गर्छौँ। सर प्रधानमन्त्री को बन्छ भन्दै हुनुहुन्छ। अब तपाईँले एप्लिकेसन दिनुभयो भने पनि चान्स छ कि अहिले त अवस्था यस्तो भइरहेको छ कि कसैले पनि जिम्मेवारी लिन खोजिरहेको छैन, होइन? जिम्मेवारीबाट पन्छिने काम चलिरहेको छ। त्योमाथि अब विभिन्न कानुनी बाधा अडचनहरू छन्। त्यो कानुनी बाधा अडचनहरू चाहिँ फुक्यो भनेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ प्रधानमन्त्रीको चयन हुने हो। सम्भवतः आजसम्ममा निर्णय आउनुपर्ने हो। अब के कुराले रोकिरहेको छ, भित्र के कुरा मिलिरहेको छैन, त्यो भित्रको आन्तरिक वार्तालाप हामीले सुन्न पाएको छैनौँ र आन्तरिक वार्तालाप सुन्न नपाइसकेपछि त्यसमा के निर्णय भयो के निर्णय भएन भन्ने कुराहरू खालि हाम्रा चाहिँ यावत कुराहरू मात्रै हुन्। त्यही भएर देशको प्रधानमन्त्री हामीले छिटै पाउँछौँ, आशामा बसौँ अब है। अब कुरो कहाँनिर अड्किन्छ त भन्दाखेरि हिजो हामीले सुरु गरेको टपिक पब्लिक इन्टरप्राइजेस, सार्वजनिक संस्थानहरू, यसको विविध कुराहरू इम्पोर्टेन्ट छन्। पहिलो सुरुमा यसलाई हामीले 6 भागमा बाँड्नेदेखि लिएर 45वटा आजको दिनमा एक्जिस्टिङ छन्। यसमध्ये नयाँ थपिएको कुन हो भन्ने कुरा थियो र यसका टोटल पुँजीगत संरचना के के छ, सरकारी स्वामित्व कति छ, प्राइभेट स्वामित्व कति छ, यसको कुल पुँजी, त्यसपछि आएर प्रफिट होइन कति छ त लाभांश, ग्रस प्रफिट र नेट प्रफिट गरेर हामीले अलग अलग यसको याद गरेका थियौँ अनि आदि इत्यादि कुराहरू यसमा अरू हेर्न बाँकी नै छ। ल अब ढिलो नगरी आजको क्लासलाई हामी सुरु गर्न चाहन्छौँ। म तपाईँलाई नोट सेयर गरिदिन्छु हाम्रो। ल हेर्नुहोस् त, थोरै अब रिभिजनको पार्टबाट हामीले हेर्ने हो भने जस्तो सार्वजनिक संस्थानको एउटा पृष्ठभूमि अथवा चाहिँ यसलाई हामीले कसरी निहाल्ने हो त, सार्वजनिक संस्थान भनेको के हो। अब हामीले अलिकति ऱ्यान्डम तरिका पनि पढ्दैछौँ। पूर्व योग्यता परीक्षा कहिले हुन्छ भन्नुभएको छ। पूर्व योग्यता परीक्षा सम्भवतः दसैँभन्दा अगाडि हुन सक्ने सम्भावना अलिकति न्यूनतम छ, किनकि अझै पनि अन्यल नै छ देश। अब भोलि प्रधानमन्त्री चयन हुनुभयो भने अझ बढी देश आन्दोलनमा होबिएला भन्ने डर हामी सबैमा छ। यो अवस्थामा अब हामी सबैले संयमता अपनाउने हो, पढाइलाई तीव्रता राख्नुहोस् है। इक्जाम कहिले हुन्छ भन्ने कुराहरू चाहिँ हामी सबैलाई कौतूहलता भएको छ, किनकि इक्जाम कहिले हुन्छ थाहा भयो भने त्यो अनुसारको तयारी हुन्छ। एउटा विद्यार्थीको दृष्टिकोणबाट हेर्ने हो भने मैले त्यो समस्या बुझ्छु तपाईँको, तर कुरा के छ त भन्दाखेरि चाहिँ इक्जाम दसैँ तिहारको बिचमा अथवा तिहारपछि नै हुने चान्स चाहिँ बढी देख्छु मेरो आकलन अनुसार है। यो अब गलत साबित पनि हुनसक्छ। लोकसेवा रातारात चाहिँ जुझारु भएर हामीले इक्जाम गराउनुपर्छ भनेर लागि पऱ्यो भने, किनकि एउटा सेड्युल धकेलुनु भनेको लोकसेवाको पुरै सेड्युल धकेलुनु हो कि, त्यो भएको हुनाले उसले सम्भवतः यो इक्जामहरू नजुधाउने किसिमले गर्दाखेरि चाहिँ अगाडि नै गराउन त खोज्छ, तर यति गर्दा गर्दै पनि इक्जाम सर्यो भने पनि गाह्रो छ। अब के हुन्छ लोकसेवाको भन्दा केही हुँदैन, लोकसेवा चाहिँ नर्मल नै रहन्छ, किनकि लोकसेवा मात्रै अहिले नेपालमा यस्तो सिस्टम छ जहाँ एउटा फेयर सिस्टम हो इम्प्लोयरहरूलाई छान्ने होइन, विशुद्ध तपाईँले प्राप्त गरेको प्राप्ताङ्कमा चाहिँ यसमा भर पर्छ तपाईँले चाहिँ कति मेहनत गर्नुभएको छ र त्यो मेहनत अनुसारको तपाईँले रिजल्ट अरूभन्दा अब्बल रिजल्ट ल्याउनु भयो भने पनि तपाईँको नाम निस्किने हो। अब इक्जाम कहिले हुन्छ भन्ने यो सबै दोधारमै छौँ हामी है। इक्जाम चाहिँ सम्भवतः दसैँ तिहारको बिचमा होइन भने चाहिँ तपाईँहरूको तिहारपछि नै हुने चाहिँ मेरो आकलन चाहिँ मैले गरेको छु। बाँकी अब आफ्नो हिसाबले चाहिँ विभिन्न टिका टिप्पणीहरू मान्छेले गरि नै राखेका छन्, तर इक्जाम कहिले हुन्छ भन्ने पिरलो लिनुभन्दा पनि तयारीलाई चाहिँ निरन्तरता दिनुहोस्, किनकि एकचोटि एउटा इक्जाम पास हुनुभयो भने बाँकी सबै बाटाहरू तपाईँहरूको लागि खुल्नै छन्। थप मेहनत गर्ने ऊर्जा आफूमा आउँछ, होइन भने फेरि पहिलो इक्जाममै अलिकति तहस नहस भइयो भने फेरि त्यहाँनिर थोरै डिमोटिभेट पनि भइन्छ। त्यो हुनाले पहिलो पूर्व योग्यता परीक्षा चाहिँ सबैजनाले मेहनत गरेर भरपुर मेहनतका साथ यसलाई चाहिँ समयमा नै तपाईँले निप्टाउनु भयो भने यो सहज पनि हुन्छ जस्तो मलाई लाग्छ है। ल सुरु गरौँ भन्दै हुनुहुन्छ, आत्तिसक्नुभयो साथीहरू।
Good evening everyone, good evening. को को कहाँदेखि हेर्दै हुनुहुन्छ? अब सार्वजनिक संस्थानको हामीले निजीकरण तथा विश्वव्यापीकरणको कुरा आएको छ यहाँनिर, प्राइभेटाइजेसन र हाम्रो चाहिँ एज ओभरअल। ल हेर्नुहोस् है त, सार्वजनिक संस्थानको निजीकरणको बारेमा हामीले जान्नु पर्यो भने सार्वजनिक क्षेत्रको स्वामित्वमा रहेको उद्योग, ब्याङ्क, कम्पनी तथा सेवा प्रदायक निकायलाई निजी क्षेत्रलाई हस्तान्तरण गर्ने प्रक्रियालाई निजीकरण भनिन्छ। सिम्पल छ मुद्दा, निजी क्षेत्रलाई हस्तान्तरण गर्ने प्रक्रिया। जहिले पनि याद गर्दाखेरि अब यो चाहिँ तपाईँको पछि तयारीको क्रममा पनि यी कुराहरू आउँछन्। निजीकरण अर्थात् प्राइभेटाइजेसन भनेको के हो त हामीले बुझ्नु पर्यो भनेपछि चाहिँ कुनै पनि निजी क्षेत्रलाई हस्तान्तरण गर्ने प्रोसेसलाई हामीले चाहिँ एउटा निजीकरण प्रक्रिया भनेर बुझ्नुपर्दछ। अब विभिन्न व्यक्तिहरूले चाहिँ निजीकरण भनेको के हो भनेर यहाँनिर चाहिँ आफ्ना भनाइहरू प्रस्तुत गरेको छन्। जस्तो कोहनले 1990मा भन्नुभएको थियो, transfer of function, activity or organization from the public to the private sector. जब पब्लिकदेखि प्राइभेट सेक्टरमा चाहिँ के के कुराको त फङ्सन, एक्टिभिटी, अर्गनाइजेसन जेसुकै भन्नुहोस् होइन, तपाईँको कार्य भन्नुहोस्, कार्यविधि भन्नुहोस् अथवा संस्थागत हिसाबले संस्थाको कुरा गरौँ हामी, यो सबै कुरा जब पब्लिकदेखि प्राइभेटमा ट्रान्सफर हुन्छ त्यसलाई नै हामीले के भन्दछौँ त कोहनले दिएको चाहिँ प्राइभेटाइजेसनको मिनिङ बुझ्दछौँ। अर्को छ transfer of ownership control of the productive assets to private sector for better allocation, pricing and the profit entitlement भनेको छ। Transfer of ownership control of productive assets to the private sector for the better allocation भनेको अब पब्लिक इन्टरप्राइज चाहिँ जब सरकारको स्वामित्वमा रहिरहेको थियो, यसले सही ढङ्गले काम नगरेको देखेर प्राइभेट सेक्टरलाई चाहिँ हामीले जब कन्ट्रिब्युट गर्नको लागि भन्छौँ। अर्को छ नेपाल निजीकरण ऐन 2050मा जे छ, सरकारी स्वामित्वमा रहेका प्रतिष्ठानहरूको व्यवस्थापन, स्वामित्व र सेवा प्रवाह कार्यक्रम निजी क्षेत्र, कर्मचारी वा इच्छुक समूहलाई सहभागी गराउने प्रक्रिया, यो हाम्रो ऐनले दिएको के हो त डेफिनेसन हो, नेपाल निजीकरण ऐनले। अब अलिकति यसको पृष्ठभूमिमा हामीले कुरा गर्ने हो भने सन् 1970को दशकमा अधिकांश राष्ट्रहरूले सार्वजनिक संस्थाहरूलाई उच्च प्राथमिकता दिएका थिए। कुरो यहाँसम्म ठिक हो। सर प्रधानमन्त्री को हुन्छ जस्तो छ, ध्रुव प्रसाद देवकोटा हुनुहुन्छ। तर कार्यकुशलता कमजोर हुँदै गएपछि निजी क्षेत्र बलियो बन्दै गएपछि निजीकरण प्राइभेटाइजेसनको अवधारणा व्यापक बन्यो भनेर यसले कुरा गरेको छ है। बेलायतमा प्रधानमन्त्री मार्गरेट थ्याचरले new right doctrine, very important, यो याद गरेर राख्नु होला। मार्गरेट थ्याचर कहाँबाट त बेलायतबाट। The new right doctrine अनुसार निजीकरण अगाडि बढाउन 1979देखि 1993सम्ममा चाहिँ यो काम भएको थियो। The new right doctrine कसले पास गरेका थिए? Margaret Thatcher. अर्को छ अमेरिकामा राष्ट्रपति रोनाल्ड रेगनले निजीकरणमा जोड दिए। रोनाल्ड रेगन नाम याद गर्नु होला, रोनाल्ड रेगन। अर्को छ भारतमा 1991 गएर बल्ल आर्थिक उदारीकरण, लिबरलाइजेसन भनेर हामीले यसलाई भन्दछौँ, लिबरलाइजेसन, विश्वव्यापीकरण, ग्लोबलाइजेसन। नेपालले विक्रमसम्म 2050 देखि निजीकरण प्रक्रिया थाल्यो। हालसम्म 30वटा सार्वजनिक संस्थाहरू विभिन्न मोडालिटीमा निजीकरण भइसकेका छन्। अब प्राइभेटाइजेसनको एउटा ब्याकग्राउन्ड हामीले लियौँ यहाँनिर, कहाँदेखि सुरु भएको थियो र यो प्राइभेटाइजेसन भनेको के हो भन्ने कुराहरू हामीले यसमा जान्यौँ। सुरुमा ब्याकग्राउन्ड प्रष्ट हुन हामीलाई जरुरी छ, ठिक छ। तपाईँले सिलेबस अनुसार 9.6 9.6मा हेर्नुभयो भने सार्वजनिक संस्थानको निजीकरण र विश्वव्यापीकरणको हामीलाई टपिक दिएको छ। यो भित्र के के क्वेसनहरू हामीलाई सोध्न सक्छ त म ती सम्भावित प्रश्नहरू यहाँहरू सामने चाहिँ राख्दैछु एक एक गरेर। जस्तो अब यहाँनिर बेनेट भन्दैछौँ, अब्जेक्टिभ उद्देश्य के छ त बेनेट अनुसारको? पोलिटिकल एफिसियन्सी र फिस्कल अनि रिसोर्स मोबिलाइजेसन। अब यो खैर हाम्रो एमसिक्यूको एङ्गलबाट हेर्दाखेरि त्यति इम्पोर्टेन्ट नलाग्ला। सरकारको आकार घटाउने, निजी क्षेत्र बलियो बनाउने, आम जनतालाई सेयर स्वामित्वमा ल्याउने, पोलिटिकल्ली यो रोल थियो बेनेटको। अब यसले गर्दाखेरि एफिसियन्सी कसरी बढ्छ त? उत्पादनशीलता, कार्यकुशलता बढाउने, पुँजी बजारको विकास गर्ने। अर्को फिस्कल, अब राजस्वसँग सम्बन्धित कुराहरू गर्यो यसले। त्यसपछि कुरा आउँछ रिसोर्स मोबिलाइजेसनको, वैदेशिक लगानी भित्राउने, राज्य स्रोतलाई अन्य प्राथमिक क्षेत्रमा प्रयोग गर्ने। ल हेर्नुहोस् त, यी चारवटा कुरा भयो भने हामीले प्राइभेटाइजेसनको उद्देश्य के हो त भनेर चाहिँ बुझ्न सक्छौँ। अर्को छ विकर त्यसपछि भिकर एन्ड एरो अनुसार उद्योगमा सरकारको संलग्नता कम गर्ने, इफिसियन्सी सुधार गर्ने, राज्यको ऋणभार घटाउने, मजदुर युनियनको प्रभाव घटाउने, सेयर स्वामित्व फैलाउने र राजनीतिक लाभ लिने, यी आदि इत्यादि कुराहरू प्राइभेटाइजेसनका भए यहाँनिर। ठिक छ। अर्को चाहिँ सारांशमा अब यी सबै कुराहरू छँदैछन्। टाइप्स मेथड अफ प्राइभेटाइजेसन कसरी कसरी हुन्छ नि त प्राइभेटाइजेसन। अब नर्मल्ली अहिले जति पनि पब्लिक एन्टरप्राइजहरू छन् यिनलाई चाहिँ हामीले प्राइभेटाइजेसन गर्नुको अर्थ के बुझिन्छ त भन्ने कुरामा हामी गयौँ भने यसमा के बुझ्दछौँ त भन्दाखेरि सुरुमा त अब सेयर स्वामित्व आदान प्रदान गरेर नै हो मुख्यतया त्यहाँनिर हुने भनेको। Public offering of shares, public offering भनेको जति पनि आजको दिनमा कुनै एउटा पब्लिक एन्टरप्राइजसँग जति पनि सेयर छ, अब यो पब्लिक एन्टरप्राइजसँग भएको सेयर त्यो चाहिँ के गर्ने भयो त हामीले प्राइभेटलाई बेच्ने भयौँ। ठिक हो, ल आइजाऊ स्वामित्व तिमीहरू लैजाऊ र कन्ट्रोल गर भनेर। अर्को छ प्राइभेट सेल अफ सेयर्स, निजी कम्पनी संस्थालाई प्रत्यक्ष वा प्रतिस्पर्धात्मक बोलपत्र मार्फत सेयर बिक्री गर्ने। अब सम्पत्ति मात्रै बेच्ने कि त सेयर होइन कि सम्पत्ति मात्रै, एसेट सेल गर्ने, अथवा management employment buyout, lease or management contract अनि न्यू प्राइभेट इन्भेस्टमेन्ट फ्रेगमेन्टेसन, यी विभिन्न तरिकाले प्राइभेटाइजेसन हुन सक्दछन्। अर्को छ अब नेपालमा चाहिँ प्राइभेटाइजेसनको सुरुवात कहिले भएको थियो, अघि पनि हामीले कुरा गऱ्यौँ 2050मा निजीकरण उच्चस्तरीय समितिको गठन भएको थियो। 30वटा सार्वजनिक संस्थानहरू आजको दिनसम्म नेपाल चिया विकास निगम, Nepal cement, Nepal hotel corporation होइन, विभिन्न तरिकाबाट निजीकरण गरिएको छ। त्यसरी व्यापक आलोचना पनि भएको, पारदर्शिताको अभाव भनेको ट्रान्सप्यारेन्सी छैन नि त होइन, ट्रान्सप्यारेन्सी छैन, आफ्ना मान्छेलाई चाहिँ एज अ मौकाको रूपमा चाहिँ त्यहाँनिर प्रोभाइड गरेको कुराहरू पनि देखिन्छन्। अब नेपालका सार्वजनिक संस्थानहरूको स्वामित्व संरचना सेम कुरा आउँछ, 80-81 अनुसार 45वटा छन्, 20वटा पूर्ण सरकारी, 25वटा चाहिँ 50% भन्दा बढी भन्ने कुराहरू यो हाम्रो बारम्बार रिपिट भइ नै रहेको छ, यो टपिकमा पनि यो कुराहरू आउँदै जान्छ। अब निजीकरण तथा खारेजी भएको सार्वजनिक संस्थाहरू को को छन् त? अब भिरकुटी कागज कारखाना हेर्नुभयो, हरसिद्धि इट्टा टाइल कारखाना, बाँसबारी छाला जुत्ता कारखाना होइन। अब विभिन्न समयमा चाहिँ कसरी चाहिँ हामीले यसलाई बिक्री गरेर प्राइभेटाइजेसन गऱ्यौँ भन्ने कुराहरूको यसमा डिटेल दिएको छ। अब यी कुराहरू हिजोकै टेबलमा हामीले डिस्कस गरिसकेका थियौँ र यो कति कति पर्सेन्ट चाहिँ कसले ओगट्छ भन्ने कुराहरू इन्डस्ट्रियल सेक्टरमा हेर्नु हो भने 100% चाहिँ यो 5वटा जुन अगाडिका सुरुवटा छन्। धौवादी फलम कारखानासँग हेर्नु भने दुग्ध विकास संस्था, हेटौडा सिमेन्ट उद्योग, जनकपुर चुरोट कारखाना, उदयपुर सिमेन्ट उद्योग, धौवादी फलम कारखाना 100% नै सरकारी स्वामित्वमा रहेका छन्। नेपाल औषधि लिमिटेड हेर्नु भने एकदमै न्यूनतम 0.93% मात्रै बाहिर छ, बाँकी 99.07 चाहिँ उसँगै छ। त्यसै गरी हामीले अरू हेर्ने हो भने जडीबुटी उत्पादन तथा प्रशोधन company, Nepal Orient Magnesite, Nepal metal company limited, Butwal धागो कारखाना लिमिटेड। ल हेर्नुहोस्, धागो कारखानामा लगभग यसमा चाहिँ अब घरेलु कामदारहरूको पनि मनग्गे त्यहाँनिर चाहिँ युटिलाइजेसन भएको छ। अब पब्लिक सेक्टर युटिलिटीमा हेर्ने भने यो दुईवटा छन्, नेपाल विद्युत प्राधिकरण र नेपाल खानेपानी संस्थान। सर यो सबै कुरा कहाँ छ? हाम्रो पहेँलो किताबमा दिएको छ है, पहेँलो किताबमा चाहिँ एकदमै डिटेलमा यी सबै कुराहरू दिएको छन्। त्यसपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कमर्सियल सेक्टरमा हेर्ने हो भने नेपाल आयल निगम लिमिटेड आजको दिनमा 99.46% चाहिँ सरकारी स्वामित्वमै छ। त्यसपछि अब फाइनेन्सियल सेक्टरमा चाहिँ 50-50 को रेसियो हामीले हेर्न सक्छौँ यहाँनिर। जस्तो सिडिएस एन्ड क्लियरिङ सिस्टम अहिलेको चाहिँ नयाँ थपिएको भनेर मैले बारम्बार दोहोऱ्याउने गरेको छु, 49.07 र 50.93। अर्को सोसियल सेक्टर यहाँनिर भनेको छौँ, यसमा त चान्सै छैन, सबै 100% केमा गरेका छन् त सरकारी स्वामित्वमा छ। सांस्कृतिक संस्थान, गोरखापत्र संस्थान, जनक शिक्षा सामग्री, सार्वजनिक सेवा प्रसारण होइन। यो भने चाहिँ के हो त भन्दाखेरि समाजमा तपाईँले चाहिँ सामाजिक कार्यका लागि गरिएका ठाउँमा चाहिँ यदि हामीले प्राइभेटलाई इन्भल्भ गऱ्यौँ भने प्राइभेटलाई इन्भल्भ गर्ने भनेको ती प्रफिट ओरिएन्टेड भइदिन्छ। अब प्रफिट ओरिएन्टेड छैनन् भने त प्राइभेट सेक्टर त त्यहाँ एट्र्याक्ट हुँदै हुँदैन होइन। त्यस्तै सर्भिस सेक्टरमा पनि हेऱ्यौँ भने म्याक्सिमम् चाहिँ यहाँनिर 100% सरकारको स्वामित्व भएको हामीले देख्छौँ। अब ग्लोबलाइजेसनको कुरा गरौँ। अब यो जुन पब्लिक इन्टरप्राइजको ग्लोबलाइजेसन सेक्टरमा चाहिँ के छ त रोल भन्ने कुराहरू हेऱ्यौँ भने जस्तो वैदेशिक लगानी, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हामीले भन्दछौँ, एफडिआई भनेर भन्दछौँ, यसको रोल भूमिका के छ?
डब्लुटिओमा सदस्यता हामीले कहिले लगेका छौँ, मार्केटको लिबरलाइजेसन उदारीकरणको जुन कुरा गरेका छौँ नेपालमा कहिलेदेखि सुरुवात भएको थियो, अन्तर्राष्ट्रिय कम्पनीहरूको प्रवेश कहिले कहिले भयो र वैदिक प्राविधिकको उपयोग कसरी कसरी हामीले गरिरहेका छौँ भन्ने कुराहरूमा चाहिँ हामी यसमा जानकारी लिनेछौँ। अब सुरुमा विराटनगर जुट मिल्सकै कुरा गरौँ। पहिलो चरणको हामीले हेऱ्यौँ भने जस्तो प्राइभेटाइजेसन भन्यौँ होइन, प्राइभेटाइजेसन भनेको चाहिँ पब्लिक इन्टरप्राइज चाहिँ एज अ पब्लिकको प्राइभेटको कन्ट्रोलमा, प्राइभेट सेक्टरको कन्ट्रोलमा कसरी जान्छ भन्ने कुरा भयो। अब ग्लोबलाइजेसन भनेको हाम्रो विकास कसरी कसरी भएको त थियो त। पहिलो कुरामा पहिलो चरण, दोस्रो चरणमा कसरी विकास भयो, अनि आर्थिक उदारीकरण कहिले सुरु भयो, निजीकरण प्रक्रिया कहिले सुरु भयो र अहिलेको अवस्था के छ भनेर चाहिँ यो के हो त भन्दाखेरि स्टेप बाई स्टेप हामी कसरी अगाडि बढेका छौँ भन्ने कुराहरूको जानकारी हो है। यो जान्यौँ भने एउटा के हुन्छ त भन्दाखेरि हामीले स्लो भइरहेको अवस्था रहेछ यहाँनिर, नेट स्लो भएर हुनसक्छ। ल एकैछिन नेटको प्रब्लम, अहिले यो भाया नेट चाहिँ ठाउँ ठाउँमा बनाइराखेको हुनाले प्रब्लमहरू देखिरहेको छ, स्टिल स्लो नै छ। ल ठिकै छ, केही भएन।